नेपालकै प्रमुख व्यापारिक केन्द्र बुटवलमा तिहार अर्थात् दीपावली उत्सव घर घरमा आइपुगेसँगै यहाँका मुख्य बजार हाट क्षेत्रमा किनबेच गर्नेको निकै घुइँचो लागेको छ। पहाडी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाँची, स्याङ्जा, बागलुङ पर्वतसम्मका स्थानीय कृषि उत्पादनदेखि हस्तकला र बाँसजन्य सामग्रीसँगै अहिले तिहारका लागि दियो बाल्नको लागि नभई नहुने चिउरीको पात, सालको पात, बुकीको फूल, बाटेको बाबी ओखर, बेहोरा, सयपत्री, मखमली फूलदेखि धनकी देवी लक्ष्मीलाई असाध्यै मनपर्ने कमलको फूल बिक्री गर्ने व्यापारी र खरिद गर्ने उपभोक्ताको थेगी नसक्नु भिड थियो।
10,000, 20,000 पनि हुन्छ कहिले कहिले। अब यो सिजनमा कहिले 20,000 पनि हुन्छ, एक महिनामा 20,000 पनि हुन्छ, 30,000 पनि हुन्छ।
चढ्छ लक्ष्मी मातालाई। उहाँलाई मनपर्ने फुल हो, भगवान्लाई एकदम मनपर्ने फुल।
बुटवलको तिहार बजारमा अन्य समयमा कृषिजन्य दैनिक उपभोग्य वस्तुको किनबेच हुने गरे पनि अहिले तिहारको लागि आवश्यक पर्ने भाइ मसला, फलफुल, भाँडा बर्तन र गरगहना, लत्ता कपडा, टिकाको रंगोली, ढाकाको टोपी, आस्कोट, पूजा सामग्री किनमेल गर्न आउने चहल पहलले बजार तातेको थियो। अन्य समयमा व्यापार नभए पनि हिन्दू नेपालीहरूको मुख्य पर्वमा हुने मनज्ञ व्यापारले भने व्यापारी उत्साहित भएका छन्।
अहिले दसैँ र तिहारमा बजार एकदम चलायमान छ, व्यापार राम्रो छ, सबै खुसी नै। मा पित्तल काँसका सामानहरू किनेर राख्दाखेरि उपयुक्त भन्ने हाम्रो संस्कार हिन्दू मान्यता छ।
कोरोना महामारी र आर्थिक मन्दीको प्रभावले पलायन नै हुने अवस्थामा पुगेका व्यापारीलाई हिन्दू नेपालीहरूका ठूला चाडपर्व दशैं र तिहारको बेलामा हुने उल्लासपूर्ण हुने व्यापारले भने अहिलेसम्म नै टिकाइराखेको छ। फलस्वरूप सरकारले पनि सोही अनुरूपको सहुलियत दिन सके उपभोक्ता र व्यापारी लाभान्वित हुने देखिन्छ। केशव भण्डारी, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, रुपन्देही, बुटवल।